नमस्ते,
नमस्ते, welcome YouTube channel. म सुकमा सुनारी।
म सुषमा सुनारी।
म सन्ध्या पुन।
आज चाहिँ हामीले मोमो मुकबाङ गर्ने सोचिरहेको छौँ। मोमो, चटपटे, पानीपुरी। हामी गफ गर्दै मोमो खान्छौँ।
खाए ल
खाए ल।
मोमो चेस, ल चेस
ल भन्नु
मोमो।
गरौँ न।
ल।
ए मैले तिम्रो चटनीमा पो चोबेछु। चेस गरौँ न, चेस चेस।
हेर त हजुरले कताबाट खाछ, हजुरले कताबाट खाछ।
चेस।
मोमो सेलाइसकेको छ।
मिठो खानु।
होममेड मोमो हाम्रो यो चाहिँ धेरै मिठो छ।
मिठो छ।
दामी छ। हामीले 25-25वटा मोमो है खाएको।
चटपटे ट्राई गरौँ न। यो चाहिँ ल्याउनु त चटपट पसलबाट ल्याएको हो, तर चटपट पसलमा गएर म आफैले बनाएको यो चाख्नु नि कस्तो छ।
मोमो खाएर लसङ्ग लाग्यो भनेदेखि।
मिठो छ होइन?
मेरो चाहिँ पेट अगाइसकेको छ, तर खाँदा खाँदा
पानीपुरी खान्छु मैले त।
भाग्य छैन भाग्य।
मेरो भाग्य खाइदियो, हेर्नु न, यस्तो त छ
यस्तो त छ भन्दा।
भाग्य मेरो क्या।
बाँकी
तर मलाई चाहिँ मोमो नै मिठो लाग्यो साथीहरू। कुरा गर्नुहोस् न तपाईँहरू पनि।
हो, मिठो छ मोमो नै।
मोमो मिठो छ।
योभन्दा त चटपटे।
चटपट पानीपुरी सधैँभरि खाइराख्नु भएर होला। भाग्य त रहेन। मेरो कतिको रहेछ अब। पानीपुरी कस्तो छ?
मिठो छ।
अब चाहिँ म पानीपुरी खान्छु।
चटपटे भएर खानु पानीपुरीमा मिठो हुन्छ।
खानु। आउने भने
हामीले योपालि चाहिँ च्यालेन्ज नगरेको है साथीहरू।
यतिकै गफ गरेर खाने।
च्यालेन्जमा चाहिँ अलिक गाह्रो पऱ्यो, त्यही भएर। अनि आजको दिन कस्तो भएको सुनाउनु साथीहरू।
आज त बिहान उठेर मैले आज अब राम्रै उठेँ 6:30 बजीतिर। उठेर बिहान कामसाम गरेँ, लुगा धोएँ, अनि खाना खाएर चटपटको तयारी गरेँ।
चटपटको
मोमोको तयारी गरेर
पानीपुरी मोमोको।
पानीपुरी मोमो भनेर।
के गर्नु गाह्रो छ साथीहरू।
तु मेरो नलिक एक झापड हानिदिन्छु।
तर बनाउँदै खाँदै बनाउँदै खाँदा मोमो धेरै खाइन्छ।
अह
यस्तो खायो भने धेरै खान सकिन्न फेरि। तातो खायो भने टन्नै खाइन्छ फेरि। आनन्द स्वाद लिएर खाने हो।
सबले आनन्द कुरा गर्दै।
भन्छ।
क्यामेरा सेटअप मिलाउँदा मिलाउँदा चटपट पनि बस्दैछ, मोमो पनि चिसो भएछ। लास्टमा क्यामेराम्यान म्यान देख्न चाहनुहुन्छ भने कमेन्ट गर्नु है तपाईँहरूले।
यो खानुमा क्या खान्छ मिठो।
के?
भोक लागेन भन्दैन।
बाहिर चाहिँ भोक लाग्यो ल्याउँछ भन्नु न। घर आएर पनि होइन बाहिर।
रिस उठेर रिसाइदिन्छु। मेरो बुढाको भए चाहिँ त्यस्तो छ। बाहिर घुम्न जान्छ, बिहामा जान्छ होइन, फोन गरेर नास्ता बनाएर राखेँ भन्छ साथीहरूले। तपाईँहरू
अँ हिजो भाइ तिर हेर्छ झन्।
मान्छेहरू पनि अझै पछि आउनु पर्यो साथीहरू। अनि साथीहरू यो बोतल चाहिँ मैले गिफ्ट दिएको भन्न, मैले ल्याइदिएको यो बोतल चाहिँ पानीको बोतल चाहिँ कस्तो राम्रो छ साथीहरू।
अनि फेरि साँझमा अब नानीलाई होमवर्क गराउनु पऱ्यो, बाबुलाई होमवर्क गराउनु पऱ्यो, होमवर्क गराउँछु, यताउति गर्छु। अनि त्यसपछि फेरि यिनीहरू सुत्दा हुन्छु, यिनीहरूलाई मैले 9 बजीतिर सुताएर अनि म भाँडा माझ्न किचनमा आउँछु। अनि भाँडासाँडा माझ्न भ्याएर म रुममा जाँदा त 10 बज्छ।
अहिले कस्तो घाम घाम भयो थियो झन् सन्ध्या लास्ट अगाडि
कस्तो भयो त?
ल हेर म के सुनाइरहेको छु, खाम खाम भयो गरेर मेरो कुरा सुनेको छैन।
सुनेछ।
सुनेछ।
अहिले त मलाई खाना पनि मन लागेन, मेरो दुःख सम्झिँदा कति दुःख छ।
ल बेना चाहिँ अर्को बिहा गर्नु पऱ्यो, अलिक सजिलो हुन्छ क्या ल।
छिटो खानु न।
तिमी बोल्नु आउनु पनि नि क्यामेराम्यान भएर भविष्यमा तिमी यस्तै बन्छौ कि भने
अचार मैले बनाएको साथीहरू,
यतिमा मम्मी तर राम्रो
आगो बलेको छैन क्या, चटपटी पनि मैले बनाएको।
मलाई त अहिले मेरो दुःख सम्झिँदा
भिडियो हेरेर पनि सरले
दुःख अलिक मेरो दुःख
कस्तो
को लागि इन्भाइट गर्नुभयो सिस्टरले। मोमो खासै खाइएल जस्तो भएन, प्याक गरेर घर लानु पर्ला।
म भ्याउनु लागिसक्यो।
मम्मी, म त ढले।
भ्याउ बाई बाई। अलिक तात तात भयो, कस्तो मिठो भएको थियो। गाह्रो रहेछ यो मुकबाङ भिडियो गराउनु।
खोइ के खाम के खाम भयो, केही खानै मन लागेन।
धेरै।
दिँदै गर्छ साथीहरू।
त्यो सानोको कुरा गर्दा त सानोमा के गर्थेस्, सानो कुरा गर्नुपर्छ नि, सानो भाषा गर्नुपर्छ।
म चाहिँ सानोमा एकदम सोझी थिएँ कि साथीहरू,
एकदम सोझी सिम्पल हेर नानी यस्तो हुन्छु,
खाना खा भने पर खाने, नखा भने पर नखाने होइन।
बोल्दा पनि नबोल्ने।
सानो जस्तो के यसले मलाई एकचोटि प्यान्ट टी सर्ट ल्याइदिएको होइन सन्ध्या, दसैँलाई लाउनुलाई, दसैँ सपिङ।
खोइ सासु लाग्यो
घर पनि च्यात्यो होला कि म खुट्टा घिसार्दै दिँदाखेरि त्यो
कति रोयो यो।
कुर्ताहरू मात्रै लाउँथेँ, जामा कि कुर्ता मात्रै लाउँथेँ त्यति बेला सानो सानो त चटपट्टि भ्याउँछ कि भनेर भ्याउँदैन कि खाइपाटी जान्छु क्या, त्यस्तो हो क्या।
सानो चाहिँ त्यस्तो थियौँ क्या अनि हेर
यो चाहिँ लास्टै साथीहरू, लास्टै खतम।
त्यस्तो पनि होइन है।
लुगा त खतरा खतरा किन्थ्यो, नराम्रो भन्न खोजेको होइन।
लगाउने
काट्नै पऱ्यो यहाँ हड्डी बाँडी।
मैले चाहिँ गाजर लगाउँथेँ, यस्तो हुन्थ्यो कि हेर न हामी पढ्दा कि कस्तो सिम्पल कलेजको त्यो ड्रेसमा त यस्तो सिम्पल हुन्थ्यो मान्छेहरू, लास्टै सिम्पल के। हो त्यो मान्छे बाहिर देखिन्थ्यो नि चिनिन्थेन क्या, त्यस्तो भइदिन्थ्यो कि बाहिर जब बाहिर बजारमा हिँडेपछि चिन्नै नसक्ने क्या, त्यस्तो हुन्थ्यो र।
मम्मी,
ल्याएर के अरे यस्तो गर्नु ट्याप थिएँ खानु त हो नि।
अब सबै गरौँ ल, मैले जित्छु होला। अब त मेरो जम्मा यति छ, हेर्नु साथीहरू, मेरो जम्मा यतिमा यहाँ पाँचवटा च्यालेन्जबाट म नै फर्स्ट हुँदैछु।
म हेर यो चटपट किनेर कोपिला छ अब धेरै खायो भने मरि मेटो निस्किन्छ।
ल त्यो मैले त्यो हाम्रो कलेजको कुरा गर्दै थियौँ थिएन,
कलेजको
अनि त्यस्तो हुने अनि त्यो फरक अनि भेटुँदा बोल्ने यताउति गर्ने फरक फरक कलेजको के, अनि त्यो त्यहाँ जो पनि सिम्पलै हुन्छ क्या, त्यस्तो एकदम पढेको बेलामा त अझै त्यस्तो मेकअप पनि गरिन्न क्या।
हजुर। 2 3 4 5 6 7।
मोमो हिसाब कति यता खाएछु भनेर त्यही भएर मैले धेरै भयो जस्तो लागिरहेको थियो कि, त्यही भएर म यहाँ गनेको धेरै मलाई विश्वास त लागेन कि त्यत्रो खायो भनेर।
मान्छे धेरै गरेको
अनि त्यसपछि
पछि खाना जानु उता जानु सट्ट भनेको आउनु खोज्छ होइन।
मलाई त विश्वासै लागेन कि यहाँ मैले त्यो खाएको मैले गनेर बसेको छु।
अनि बाहिर भेट्दा त मैले त चिन्नै नचिन्ने क्या होइन को भन्ने। अनि त्यसपछि पुरा लुगा पनि खतरा लगाउने, कपाल छोडेर
कति त मोमो हालिदिस् भन् त, यहाँ कति त हालिदियो भन्न।
अघि हाम्रो त खाइएन, हाम्रो खाइएन त्यति
मलाई त उसो क्या, मैले त खाएँ के।
त्यही भएर तपाईँ खानुभयो क्या।
साथीहरू मेरो सन्ध्याको पनि सुनाउनु स्कुल लाइफ कस्तो भयो
अनि त्यो है साँच्चै
मेरो लाइफ त खतम भयो।
हेर्नु साथीहरू।
होइन
अँ।
यसको फ्यानहरू, बिग फ्यानहरू। यहाँ बिहा हुँदै रहेछ हाम्रो भेनाको पनि खप्पर ठुलै रहेछ।
त अनि
हेर्दै हुनुहुन्छ भने भेना हजुरको खप्पर नाप्नु कति बित्ता भनेर।
पछि
क्यामेरा ढाक्ला नानी।
त्यसो गर कोही नि गर
त टाढा थियो मेरो,
कति लाग्छ
धेरै लाग्छ होला।
हामीलाई पनि त्यस्तै हो कि माथिबाट तल 1.5 वर्ष माथिबाट हिँड्यो नाइ, अनि ठ्याक्क तल घर खाँदैछौँ।
तर पछि बिहान गरेपछि छिटो।
के खाएर ल्याउने साथीहरू क्युआरए दिँदै
तिम्रो ल्याएको छैन भएको मैले भन्दैछ नि।
तेरो सुन नि तेरो
मेरो त किन सुनाएर पहिला सन्ध्याको छैन, मेरो भोलिपल्ट सुनाउने होला नि।
मेरो बिहा त कसरी कसरी थाहै भएन।
सन्ध्याको त के, सन्ध्याको त के भन्छ अरे, लभ परेको होइन नि त न।
ल परेको होइन,
तिमीलाई चाहिँ अब कति दिन बोलेको तिमीहरू
फोनमा बोल्यौ
बोलेको के मेसेन्जरमा बोलेको?
बोलेन क्या, मेसेज मात्र।
नम्बर मागेको तिमीले नम्बर नदिएको र न।
अँ नम्बर नदिनु।
यस्तो भन्ने कि मलाई के अरे राजन बोल्यो न, बोलेछ अनि त्यसपछि म्यासेजमा मात्रै बोल्छ, नम्बर माग्दा नम्बरै दिन्न, के हो के हो रुचाएको कि नरुचाएको भन्थ्यो कि।
अँ अँ अँ
अनि त्यसपछि नम्बर माग्दाखेरि कहिले नम्बरै दिन्न भन्ने। अनि
अँ
कति दिन बोल्यो सन्डे मेसेन्जरमा?
त्यसपछि फेरि
दुई दिन कति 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 के के बोल्ने के गर्ने बिर्सेँ म त।
के भनेर बोल्यौ त? के गरेछौ खाना खाएको नै भन्नु, I love you साइ लभ you भनेन।
अनि
भएन त्यस्तो त, ए कहाँ अँ केही भनेन त्यस्तो आइलो विषयले
I love you भनेन, के भन्थ्यो राजनले?
तिमीलाई के गर्दैछौ भनेर तिमीलाई सम्झिँदै बसेछु भनेन।
नै, त्यस्तो केही कुरो त्यस्तो नगर्नु।
त्यो पछि के भन्यो, ल ल त्यति बेला त ल यत्तिकै बिहा गर्ने भनेर तिमीले के भन्यौ नि राजनले?
मेसेज कुरा नै भएन कि मेसेजमा।
अनि होइन कि जस्तै तिमी बिहा गर्ने भनेर चाहिँ के भन्यो कि?
अस्ति तपाईँले खानाको मुकबाङ गर्दाखेरि यसलाई जस्तै भएको थियो कि मलाई आनन्द मोबाइल खाना पाएँ भने।
भन न भान्जाले के भन्यो भन न।
के भन्नु
जोसना यहाँ हालेर खा ल, ल यहाँ हालेर खा झोल ल।
नखा के झोल त एकैछिन नखान न।
एकछिन नखानु नानी।
म अझ सानो जस्तो देखेको त्यस्तो गर त।
साथीहरू खाँदा खाँदा अब पेट पनि ढाकिँदै गयो, गयो।
हामीले
अब
तर यो
खाएको
लास्टमा
भ्लग यसको तर सबभन्दा धेरै म बोलेछु साथीहरू।
ल जो बोल पनि के भयो र अन्त ठिकै छ।
म चाहिँ बोल्दै बोल्दिनँ तर
हामीले चाहिँ अब के अरे पानीपुरी चटपट
सक्यौँ खाइसक्यो।
खाएनौँ है, खान सकेन, त्यो हामी यता राखेको छौँ।
सकेनौँ राखेको।
अब यो मोमो चाहिँ तुर्ने कोसिस गर्दैछौँ। 25-25वटा मोमो यस्तो यिनले चाहिँ होइन, अब हामीले
म त सक्दिनँ साथीहरू यत्रो छ।
अरू
यत्रो 25-25 त खाने भन्ने थाहा छ, त्यही पनि त्योभन्दा अगाडि 15वटा खाइसकेको थियो होला यसले। अनि कहाँ खान सक्छ नि 25 खायो होला न यसले, खायो होला 15वटा त।
यत्रो 15टा त खाँदिनँ होला।
ल 8वटाको त भित्रको खाइस्, 8वटाको त भित्रको खाइस्, छोरालाई 8वटा देखिस् कतै देखिस् भित्रको
खायो खायो
पछि
खाइस्। अनि
खायो खायो खायो, मान्नुपर्छ।
त्यही भएर यिनले खान नसकेको।
हामी
अनि हामीले फेरि
चाहिँ बच्चाले खान्छ भनेर खायो कमै।
अनि फेरि यसो लगाएपछि अनि मजा पनि नहुने थियो क्या।
अब यस्तो कि साथीहरू, च्यालेन्ज हो भने चाहिँ मैले नखाएर पेट खाली गरेर बस्थेँ होइन। अब मुकबाङमा पनि तर मुकबाङ गरेर त अघाउँछ क्या, मजाले आनन्द ढिलो खाएपछि त अघाउँछ क्या। तातो सर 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 खाना पायो अनि खान अनि धेरै जान्छ र। अब यिनीहरूले त्यो पैसा पाउँछ साथीहरू।
अनि त्यसो त्यस्तो भएन नि, भान्जाले I love you पनि भन्नुभएन, के भन्नुभयो नानी?
के गर्दैछौ कसो त्यही त बोल्यो होइन।
अँ के हेर्छ कि खाना खायो खायो कि नै।
अनि अनि होइन, अनि त्यसपछि तिमीलाई हेर्न हामीलाई पठायो नि त,
दिनमा कतिचोटि म्यासेज गर्थ्यौ?
अँ अँ
हामी गयौँ होइन। अनि गएपछि गएको कि
तिमी पनि कहाँ गयो?
अँ जानु कहाँ
म पनि गएको कि
तिमी कहाँ?
बुटवल अनि जानु
बुटवल नानीलाई हेर्न गएको कि।
ए
अनि त्यसपछि के होइन, तिमीलाई के कस्तो भयो नि?
म
अनि त्यसको भोलिपल्ट त भान्जा आउनु भएन, भान्जाले भेट्दा भान्जा के भन्नुभयो?
विदेशबाट कि कहाँबाट?
हामी गएको भोलिपल्ट भान्जा आउनु भएको नि त भेट्न तिमीलाई होइन?
केही बोल्यो नि त्यति साह्रो के न के
कुरा गर्नहरू एकअर्कालाई एउटा कोठामा राख्यो।
के बोलेन,
के राख्नु त राख्यो त केटाकेटी जम्मा ज्याउ ज्याउ आएको
के बोलेन,
के बोलेन म त्यहाँ म सँगै बस्छु, केही पनि सोध्दैन क्या हामीले, किन के बोल्दैन क्या।
केही के सोधेन। अनि त्यसपछि त्यसको 2-3 दिनपछि त बिहा गरेको तिमीलाई होइन?
अँ
अनि के भन्नुभयो त नानी?
के भन्ने, अँ
जस्तो कि होइन तिनीहरूको बिहा गर्ने बेलामा के कसरी फकायो, के भन्यो, के भन्नुभयो कि बिहा गर्नु भन्यो, अनि तिमीले कसरी मान्यौ?
त्यो त
त्यो त असम्भव भयो अब भन्ने कति
कस्तो असम्भव भयो?
राजनले बिहा गरौँ भन्यो कि बिहा गर्ने कि नै भनेर सोध्यो नि राजनले।
यस्तो बिर्सेँ कि म त अहिले
यसको जस्तो हुनुपर्छ के। त्यो सुन नि त।
मेरो अर्को भिडियो सुनाउने नि, आज यिनको सुन्ने, अर्को भिडियो यिनको सुन्ने, मेरो सुन्ने।
खाइन्न आज साँझ अब।
अब खाना खान
छोराछोरीलाई, त्यसपछि यसको ससुरालाई। यसको के नराम्रो छ, केले यसलाई चित्त बुझेन भनेर त्यो चाहिँ म यसको युट्युब च्यानलमा 10K पुगेपछि म आफै भन्छु है।
10K के पुगेपछि, 10K के पुगेपछि ओ 10K subscribe पुगेको दिन त मैले पार्टी दिन्छु, दामी पार्टी।
सब्सक्राइब। सब्सक्राइब। पूर्व खोलाको सबै मान्छेहरूलाई, सबै मान्छेहरूलाई।
होइन होइन, दुइटालाई।
मैले त तुरिसकेँ।
सन्ध्याले खाउ ल, खाउ क्या, खाउ न, तिमीले त खाएन, तिमीले त भोक लाग्छ होला फेरि।
सन्ध्या चाहिँ सबभन्दा ठुलो चाहिँ सन्ध्या खान्छ।
सन्ध्याले खाएन।
मैले पनि छोरीले नखाएको, छोराले नखाएको चाहिँ अलिअलि खाएको, त्यही भएर।
सन्ध्या खाउ त कम कम नलजाइकन खाऊ न, हामीले नखाएको खाएको।
मैले खाएकै हो।
सन्ध्या र मैले 45वटा पनि मोमो खाएको छ होला। पहिला पहिला यत्रो ठुल्ठुलो बनाउने मोमो भन्दा नि माथि होला, तिमीले नानी पाउनु होला र यति खाने मोमो।
यति बेल्दा यति झोला गर्थ्यो त्यतिखेर मेरो।
अब यत्रो सानो सानो हुन्थेन कि यो त ठिकै ठिकै छ कि त्यति यत्रो ठुल्ठुलो बनाउने।
मेरो पेट दुखेर रातभरि।
तर यसले चाहिँ आफ्नो छोरी पेटमा हुँदा केही जङ्क फुड खान्थेन है, जन्डिस फेरि फुल टु फुल फेरि होइन है भन् त। यो कुरा हामी त जङ्क फुड बिना बाँच्न नसक्ने।
म त सकिनँ जङ्क फुड बिना बाँच्न।
म खान्थेन।
म त पिरो चाउचाउ यति खान्थेँ।
म त बरु भात नखाइकन बस्न सक्छु।
मलाई अहिले पनि त्यस्तो उस हुन्छ क्या, एकदम खाम जस्तो छ त्यस्तो केही हुन्छ करेन्टहरूमा त्यो बिहा भएर लास्टै केही हुन्न, तिनीहरू पनि त्यति साह्रो हुने त होइन, त्यति साह्रो खाम जस्तो हुने होइन, कहिले काहीँ यसो त्यसमा
हुन्छ नि खान पाएपछि भयो।
खानु पाएपछि पिरो चाउचाउ त एकदम।
राजा नाइ भयो, राजाले खान्थ्यो मजासित। फेरि राजालाई राख्नुपर्छ मुख भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एकदम भाइरल मान्छे है, क्यामेरामा आउनुहुन्न।
भाइरल हुनुहुन्छ, क्यामेरामा आउनुहुन्न, त्यही हो।
यो पार्टीको क्या सानो सानो।
सिधै ठुलोमा आउने, सिधै ठुलोमा आउने।
सिधै ठुलोमा आउनुहुन्छ अनि।
उहाँ कहाँ पोडकास्ट गरेर आइसक्यो प्रियङ्का कार्कीसँग राजनले।
मेरो भ्लग पनि कसैले त्यस्तै गरी हेर्दै हुन्थ्यो, बिग फ्यान भइदियो हुन्थ्यो मेरो पनि सब कुरा थाहा।
ल हामी पनि तेरो बिग फ्यान
हामी त भइरहेछौँ त। सब हेर्छु मैले त भिडियो सब हेर्छु।
हो, सबै दुई तिनचोटि हेर है।
हेर्छु त अनि।
अब चाहिँ हामीले भिडियो इन गर्छौँ आजलाई यति नै।
खाना सकिएन।
खाना चाहिँ हामी तुर्न सकिएन कि। अब त्यत्रो मोमो पनि हेर्नु, 25-25वटा मोमो हामी आफै घरमा बनाएको, कति ठुल्ठुलो हुन्छ आफै बनाएपछि।
त्यसमा पनि चाउमिन र पानीपुरी पनि थियो।
त्यसमा पनि चटपट र पानीपुरी पनि थियो।
चटपट
चटपट पनि लास्ट मिठो थियो है आजको मैले बनाएको।
भिडियो यतिसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
अब हामी भेट्नेछौँ भिडियोमा।
अर्को